नमस्कार, साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी विक्रम सम्वत 2076 साल फागुन 11 गतेदेखि 17 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि यो साता लाभदायी रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। कर्मक्षेत्र सबल रहनुका साथसाथै भाग्य अभिवृद्धि पनि हुनेछ। नयाँ कार्यमा मन अभिप्रेरित रहनेछ। अध्ययन अध्यापनमा उन्नतिका साथसाथै सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। धार्मिक यात्राका योग पनि रहेका छन्। वैदेशिक क्षेत्र लाभदायी रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै प्राकृतिक परिभ्रमणका अवसर पनि मिल्नेछन्। मङ्गल र बुधबार भने स्वास्थ्यमा प्रतिकूलताका साथसाथै कार्यक्षेत्रमा पनि व्यवधान आउन सक्ने देखिन्छ। वृष राशि। वृष राशिका लागि साता उन्नतिकारक रहनेछ। आर्थिक लाभका योग देखिन्छन्। व्यवसायमा वृद्धि हुनुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। आर्थिक उन्नतिका साथसाथै सामाजिक मान प्रतिष्ठा मिल्ने देखिन्छ। भौतिक वस्तु विशेष लाभदायी रहनेछन्। आय आर्जनका स्रोत बढ्नुका साथसाथै स्वास्थ्यको क्षेत्र पनि सबल रहनेछ। पारिवारिक सुख मिल्ने देखिन्छ। बिहिबारबाट भने कार्यमा अस्थिरता रहन सक्नेछ। चन्द्रमाको प्रतिकूलताले शत्रुपक्ष पनि सबल रहने भएकाले सजग रहनु नै उपयुक्त हुने साताको राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता सुखद रहनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। अधुरा काम बन्नुका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। धनको क्षेत्र सबल रहनेछ। मित्र सुख मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनमा प्रगतिका साथसाथै कला साहित्यका क्षेत्रमा विशेष अभिरुचि रहनेछ। प्रेममा पनि पारख बढ्ने साताको राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता मध्यम फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। शत्रुपक्ष पनि सबल रहनेछन्। मङ्गलबारबाट भने समय अनुकूल बन्दै जानेछ। कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। विद्याको क्षेत्र लाभदायी रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। व्यापार व्यवसाय मध्यम देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। कला मनोरञ्जनमा अधिक समय व्यतीत हुने साताको राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता सफल रहनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। व्यवसायमा वृद्धि हुनुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग रहेका छन्। भौतिक वस्तुबाट लाभ रहनेछ। वित्तीय क्षेत्र सबल देखिन्छन्। बृहस्पतिको प्रभावले अध्ययन अध्यापनमा पनि सफलता दिलाउनेछ। धनको क्षेत्र सबल रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कला साहित्यका क्षेत्रमा पनि विशेष जागरुकता रहने साताको राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो साता अर्थदायी रहनेछ। धातुजन्य वस्तु विशेष लाभकारक रहनेछन्। कार्यक्षेत्रमा विशेष लगाव रहनुका साथसाथै यात्राका सुखद योग पनि देखिन्छन्। प्राज्ञिक कार्यमा मन जानेछ। आर्थिक क्षेत्रमा उन्नतिका साथसाथै सेयर लगानीमा पनि वृद्धि हुने देखिन्छ। अध्ययनको क्षेत्र सबल रहनेछ। प्रतिस्पर्धी पछाडि पर्नेछन्। प्रेममा पारख बढ्नुका साथसाथै बोलीमा विशेष प्रभाव रहने देखिन्छ। बिहिबारबाट भने चन्द्रमा प्रतिकूल रहनेछन्, जसले कार्यमा अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि यो साता उन्नतिकारक रहनेछ। पराक्रम भाव सबल देखिन्छ। बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ। आर्थिक उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। कला साहित्यमा विशेष चाख रहनेछ। राजनीतिक क्षेत्र मध्यम फलदायी देखिन्छ। पारिवारिक सुख मिल्नुका साथसाथै धार्मिक कार्यमा विशेष संलग्नता रहनेछ। आय आर्जनमा वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। प्रेम जीवन पारखिलो बन्ने देखिन्छ। भौतिक वस्तुबाट पनि लाभ हुने साताको राशिफल रहेको छ।
वृश्चिक राशि। वृश्चिक राशिका लागि साता मध्यम फलदायी रहनेछ। साताको आरम्भ केही खर्चिलो बन्न सक्नेछ। चन्द्रमाको प्रतिकूलताले गर्दा स्वास्थ्यमा पनि समस्याको सामना गर्नुपर्नेछ। मङ्गलबारबाट भने कार्यमा सफलता मिल्ने योग देखिन्छ। सामाजिक क्षेत्र विशेष रुचिकर बन्नेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनुका साथसाथै यात्राका अवसर पनि मिल्नेछन्। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। साहित्यिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता कार्यदायी रहन सक्नेछ। आर्थिक लाभका साथसाथै कार्यक्षेत्रमा अधिक समय व्यतीत गर्नुपर्ने देखिन्छ। गृह सुख भने प्राप्त हुनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै यात्राका योग पनि रहेका छन्। शत्रुपक्षको सामना गर्नु परे पनि जित तपाईंकै हातमा हुनेछ। वैदेशिक क्षेत्र सफल रहनेछ। प्रेम जीवन सुखद रहनुका साथसाथै नयाँ स्थानका परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। मङ्गल र बुधबार भने स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। तत्समयमा आर्थिक अस्थिरताले पनि सताउन सक्ने साताको राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो साता सुखद रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। बोलीमा विशेष प्रभाव रहनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै शारीरिक स्फूर्ति छाउनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कर्मक्षेत्र बलवान रहनेछ। आर्थिक उन्नतिका साथसाथै सेयर लगानीबाट पनि उच्च प्रतिफल प्राप्त हुने देखिन्छ। आर्थिक उन्नतिका योग रहेका छन्। बिहिबारबाट भने चन्द्रबल कमजोर रहनेछ, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता अर्थदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। आर्थिक लाभका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा भने सजग रहनु नै उचित हुनेछ। वित्तीय क्षेत्र सबल रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र सुख मिल्ने देखिन्छ। नयाँ कार्यमा मन अभिप्रेरित रहनेछ। कला साहित्यका क्षेत्रमा पनि विशेष जागरुकता रहने देखिन्छ। विशेषतः प्राविधिक वस्तु यो साता विशेष लाभदायी रहने साताको राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको पूर्वार्ध केही सङ्घर्षमय रहन सक्ने देखिन्छ। व्यापार व्यवसाय मध्यम रहनेछ। शारीरिक आलस्यताले कार्यमा व्यवधान ल्याउन सक्ने देखिन्छ। शत्रुपक्षको विशेष सामना गर्नुपर्नेछ। साताको उत्तरार्ध भने सबल र सफल रहने देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। आर्थिक क्षेत्रमा प्रगति हुँदै जाने देखिन्छ। कार्यक्षेत्रमा नयाँ दिशा प्राप्त हुनेछ। बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ। प्रेम जीवन पनि सुखद नै रहने साताको राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।